25 करोड तस्करीबारे फुच्चे ड्राइभरको यस्तो बयानले नेताहरूमा ठूलो हलचल। को रहेछ त 25 करोड तस्करीको मालिक? यसको पुरा जानकारी। परराष्ट्र मन्त्री डाक्टर राजुनाथ देउवाको अनुरोधपछि नेपालमा एमसीसीले पायो निरन्तरता। 300 भन्दा बढी कलेजहरूमा सोभियो निर्वाचन कहाँ कहाँ कसले जिते त? यसको पुरा जानकारी। गोर्खाबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा गरियो मध्यरातमा भव्य स्वागत, देखियो यस्तो। अस्कलको सोभियो निर्वाचनमा राप्रपा निकट विद्यार्थी संगठनको मत कति? आन्दोलनको मुखमा लिङ्गदेनलाई पन्छ्याए फेरि ज्ञानेन्द्रको नजिक पुगे कमल थापा। प्रचण्ड ओली र देउवा बीच भेटवार्ता तय, छलफलको विषय राजावादीहरूको क्रियाकलापदेखि टीआरसी सम्म। इन्सपेक्टर सन्तोषी मृत्यु प्रकरणमा हवलदार पनि पक्राउ, अदालतमा मुद्दा दर्ता। अस्कलको सोभियो निर्वाचनमा कुन प्यानलले कति मत पाए? अनुराधा क्रान्तिकारीबाट खोस्यो विरासत। घरेलु मैदानमा चेन्नईको सुखद सुरुवात, सोभियो घोषणाले आदर्श बहुमुखी क्याम्पसमा चर्कियो विवाददेखि गोर्खाबाट फर्किएका पूर्व राजालाई काठमाडौँमा भव्य स्वागतसम्म। क्रान्तिकारीले सोभियो घोषणापछि आदर्श बहुमुखी क्याम्पसमा चर्कियो कडा विवाद। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने योजना केपी शर्मा ओली सरकारको। देउवालाई शाहीको जवाब, बीपीको सिद्धान्त बेचेर खानुभएछ, बधाई छ। कुरिन्टारबाट आफै ड्राइभ गरेर टोखा हुँदै काठमाडौँ आइपुगे पूर्व राजा ज्ञानेन्द्र शाह। भोलि प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बस्दै पूर्व राजालाई देउवाको यस्तो सुझाव। यौन कर्मीहरू छन् भन्ने जान्दा जान्दै संसदमा कानुन बनाउन किन मान्दैनन् संसदहरू? काङ्ग्रेसका वडा अध्यक्षले गरे मेयर शाहसँग कार्यपालिकाको माग। गोठबाटै जिउँदो गोरुको किला काटेर मासु चोरी। आफै सहभागी भएको ओली सरकारको कामप्रति नेपाली काङ्ग्रेस असन्तुष्ट। सिरियाको विभेद घटना गाउँपालिकाका अध्यक्ष र पूर्व वडा अध्यक्षलाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थपियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको पहल सुरु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालनको लागि पहल गरियो। नागढुङ्गामा हाइस दुर्घटना हुँदा एकको मृत्यु, 9 जना घाइते। बाढी पहिरो 6 महिनामा पनि स्थानीय तहले तथ्याङ्क नपठाउँदा पीडितले पाएनन् राहत। 16 वर्षपछि पीएन सब्यु निर्वाचनमा अनुराधा सोभियोको जित हासिल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने योजना बनाएको खुलासा। सहकारी ठगी आरोपमा अध्यक्ष भट्टराईलाई उन्मुक्ति। ट्याङ्करको दुर्घटनाबाट दाजुभाइको मृत्युपछि अशान्त बनेको बेतहनी। क्रान्तिकारीले सोभियो घोषणापछि आदर्श बहुमुखी क्याम्पसमा चर्कियो विवाद। एसईई परीक्षामा अमर्यादित काम गरेको भन्दै विद्यालय केन्द्राध्यक्ष सहित सबै निरीक्षक हटाइयो। सभापति र महामन्त्रीको निर्देशनपछि सुरु भयो लोकतान्त्रिक अपाङ्ग संघको मतगणना। विवाहको उमेरबारे बहसदेखि पूर्व राजाको संवैधानिक राजा बन्न लायक नभएको भन्ने शेरबहादुर देउवाको समाचारसम्म। चितवनमा रोकिराखेको हाइस अचानक उडेर दुर्घटना हुँदा एक युवतीको मृत्यु, 9 जना घाइते। र 25 करोडको सुराग दिनेले 5 करोड रुपियाँ कसरी पाउँछ, यस्तो छ प्रक्रिया। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पुरा समाचार। नेपालमा सञ्चालित अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्जेस कर्पोरेसन एमसीसी परियोजनालाई अमेरिकाले निरन्तरता दिने भएको छ। शनिबार यसबारे सूचना जारी भएको परराष्ट्र मन्त्रीको सचिवालयले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि रोकिएको करिब 55 करोड डलर अनुदान करिब 75.5 अर्ब रुपियाँ सहयोगको कम्फ्याट परियोजनाले निरन्तरता पाउने भएको छ। परराष्ट्र मन्त्री डाक्टर राजनारायण देउवाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दक्षिण एवं मध्य एसियाका लागि राष्ट्रिय सुरक्षा वरिष्ठ निर्देशक रिङ्की गिलसँग हाल नयाँ दिल्लीमा भएको भेटमा नेपाललाई अमेरिकाले दिँदै आएको एमसीसी लगायतका परियोजनालाई निरन्तरता दिन आग्रह गरेकी थिइन्। भारतको विदेश मन्त्रालयले नयाँ दिल्लीमा आयोजना गरेको राइसिन डायलगको लागि त्यहाँ आएको गिलसँग मन्त्री डाक्टर राणाले चैत्र 5 गते भेटवार्ता गरी सो आग्रह गरेकी थिइन्। भेटमा डाक्टर राणाले नेपाललाई सहयोग पुर्याउने सडक एवं जलविद्युत पूर्वाधार परियोजनाको रूपमा भर्खरै निर्माण सुरु भएको एमसीसी परियोजना रोकिन पुगेकाले यसलाई निरन्तरता दिने बारेमा पुनर्विचार गरिदिन उनले आग्रह गरेकी थिइन्। उनको आग्रहमा सुरक्षा निर्देशक गिलले आफूले यस विषयमा पुनर्विचार गर्ने बताएकी थिइन्। उनले अमेरिकाले नेपालले दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिने आश्वासन दिएकी थिइन्। त्यस लगत्तै शनिबार मात्र अमेरिकाले सो परियोजनालाई निरन्तरता दिने गरी सूचना जारी गरेको छ। अब उक्त परियोजनाले नेपालमा निरन्तरता पाउने भएको छ। भेटकै क्रममा अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेको र परराष्ट्र मन्त्रीको पनि यो आग्रह भएकाले अमेरिकाले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। यस सम्बन्धी सूचना एमसीसी नेपालले प्रकाशन गरेको एमसीसी परियोजनामा नरोकिने जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अनुसरण गर्दै एमसीसीले लिएको कदमको नेपालको परियोजनामा अन्यलमा परेको थियो। एमसीसी गत फागुन 2 मा सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्न जानकारी दिएको थियो। त्यस्तै सोमबार राति प्रहरीले काठमाडौँको टोखाबाट 25 करोड रुपियाँ भन्दा माथि हुने विदेशी युरो मुद्रा र अमेरिकी डलर सहित ट्रक त्यसको चालक समेत पक्राउ गर्यो। फुच्चेलाई काठमाडौँबाट चितवनतर्फ नाका रसुवाको केरुङतर्फ जाँदै गरेको ट्रकबाट प्रहरीले ठूलो मात्रामा विदेशी मुद्रा बरामद गरेको हो। 25,19,24,090 रुपियाँ बराबरको युरो र अमेरिकी डलर बरामद गरेको थियो। ट्रक चालक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएर अनुसन्धान गर्दा उनले दिएको बयानले नेताहरूमा तरङ्ग पैदा भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चालकको सिटमाथि पल्स बटन बनाएर लुकाएको अवस्थामा 25 करोड बढी रकमसहित टोखाको झोरबाट लामालाई पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा विश्वव्यापी रूपमा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स एटिएफले हालै मात्र नेपालमा ग्रे लिस्टमा राखेको बेला बाहिरिएको यस्तो समाचारले थप जोखिम निम्ताइदिएको छ। यति ठूलो परिणाममा अवैध रूपमा लैजाँदै गरेको विदेशी मुद्रा पक्राउ परेपछि सबै सडकवालाको चासो बढेको छ। ठूलो मात्रामा विदेशी मुद्रा प्रहरीले बरामद गरेपछि उक्त रकम कहाँबाट आयो भन्ने प्रश्न उठ्न थालेको छ। ट्रक चालक लामाले आफूलाई दुईजनाले उक्त रकम ल्याइदिन भनेको लैजान लागेको प्रहरीसँग बयानमा भनेका छन्। चीनसँग सीमा जोडेको क्षेत्र केरुङबाट दुईजनाले उक्त सामान ल्याउन निर्देशन दिएको बताउने लामाले रहेको प्रहरीले जनाएको छ। गाडीको क्याबिन पल्स बटन बनाएर पैसा लुकाएको पाइएको प्रहरीले जनाएको छ। लामा विगतमा पनि सुन तस्करीमा 5 किलो सुनसहित पक्राउ परी 5 वर्ष जेल बसेर छुटेका थिए। सोही कारणले पनि उक्त रकम सुन तस्करीको हुन सक्ने प्रहरीको विश्लेषण रहेको छ। उक्त रकमको स्रोत हालसम्म खुल्न सकेको छैन। यो विदेशी मुद्रा सुन खरिदका लागि चीन जान लागेको प्रहरीले दावी गरे पनि यसका मालिक को हुन् भन्ने अहिलेसम्म पत्तो लागेको छैन। पक्राउ परेका चालकले भने एक चिनिया नागरिकले सामाखुसीमा ल्याएर दिएको बताएका थिए। उक्त नगदको मालिक नेपाली नै भएको हुन सक्ने आकलन प्रहरीले गरेको छ। कुनै नेता पनि हुन सक्ने जिकिर गरिएको छ। प्रहरीले विदेशी मुद्रासहित पक्राउ परेका लामालाई अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको छ। उक्त विषयमा बुधबार सदनमा पनि राम्रै बहस भएको छ। उता त्रिभुवन विश्वविद्यालयका 300 भन्दा बढी कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको छ। 42वटा आङ्गिक क्याम्पस र 250 भन्दा बढी सम्बन्ध प्राप्त कलेजहरूमा सोभियो निर्वाचन सम्पन्न भएको हो। त्रिवीले चैत्र 5 गते सोभियोको निर्वाचनको मिति तोकेको थियो। उक्त मितिमा 38 आङ्गिक क्याम्पसमा निर्वाचन हुन सक्यो। त्यसबाहेक अमृत साइन्स क्याम्पस लैनचौर काठमाडौँ र पृथ्वीनारायण क्याम्पस पोखरा कास्कीमा आज निर्वाचन भएको छ। त्यससँगै वीरगञ्जको वीरगञ्ज नर्सिङ क्याम्पस र काठमाडौँमा रहेको पञ्चकन्या क्याम्पसमा समेत निर्वाचन सम्पन्न भएको थियो। हिजो दुईवटा आङ्गिक क्याम्पसमा निर्वाचन सम्पन्न भएसँगै 42वटा आङ्गिक क्याम्पसहरूमा सोभियो निर्वाचन भएको छ, जसमा नेवी संघले 16, अनेरा सोभियोले 13, अखिल क्रान्तिकारीले 10 र स्वतन्त्रले 1, समाजवादी विद्यार्थी युनियनले एउटा आङ्गिक क्याम्पसमा सोभियो निर्वाचन जितेका हुन्। दुई मध्ये अमृत साइन्स क्याम्पसमा अनेरा सोभियोको प्यानल निर्वाचित भएको छ भने पोखराको पृथ्वीनारायण क्याम्पसमा मतगणना हुन बाँकी छ। पञ्चकन्या क्याम्पसमा नेवी संघकै बागी उम्मेद्वार भूपी एरीले जितेकी हुन्। उनी नेवी संघको केन्द्रीय कार्यालयले दिएको पत्रको आधारमा उनले जितेको नेवी संघको दावी छ, तर उनले आफू स्वतन्त्र भएर बस्ने प्रश्न पारिसकेकी छन्। यसअघि स्वतन्त्रको रूपमा निर्वाचन जितेका चितवन इन्जिनियरिङ क्याम्पस चितवनका प्रज्वल अधिकारी र केन्द्रीय प्राविधिक क्याम्पस धरानका पर्सेल कार्की क्रान्तिकारीमा प्रवेश गरेसँगै क्रान्तिकारीमा प्रवेश गरेका छन्। समाजवादी निकट विद्यार्थी संगठन समाजवादी विद्यार्थी युनियनले महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराजको सोभि निर्वाचन जितेको छ, जसको अध्यक्षमा रञ्जित यादव निर्वाचित भएका छन्। नेपी संघले हालसम्म 115वटा सम्बन्ध प्राप्त र 16वटा आङ्गिक क्याम्पसमा सोभि निर्वाचन जितेको छ भने अनेरा सोभिले 103वटा सम्बन्ध प्राप्त र 13वटा आङ्गिक क्याम्पसमा सोभि निर्वाचन जितेको छ। त्यस्तै अखिल क्रान्तिकारीले 85वटा क्याम्पसमा सोभि निर्वाचन जितेको छ। क्रान्तिकारीले 10वटा आङ्गिक क्याम्पस समेत जितेको छ। त्यससँगै 2073 सालमा 2079 सालमा निर्वाचनमा क्रान्तिकारीले 3-3वटा आङ्गिक क्याम्पस मात्रै जितेको थियो। यो पटक भने एक्लै लडेर 6वटा र 2वटामा गठबन्धन बनाएर लडेको थियो। 2वटा स्वतन्त्र निर्वाचित अध्यक्ष अखिल क्रान्तिकारीमा प्रवेश गरेका हुन्। समाजवादी विद्यार्थी युनियनले एउटा मात्र आङ्गिक क्याम्पस महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराजमा अध्यक्ष जितेको छ। 20वटा आङ्गिक क्याम्पसमा सोभि निर्वाचन हुने बाँकी रहेको छ। तीमध्ये केहीमा सोभि निर्वाचनको मिति तोकिएको छ भने केहीको अनिश्चित रहेको छ। सोभि निर्वाचन जुन प्रक्रियाबाट रोकिएको हो सोही अनुसार तत्काल बढाएर निर्वाचन गराउन त्रिवेली निर्देशन दिएको थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय campus, public youth campus, Saraswati बहुमुखी क्याम्पस, शङ्करदेव क्याम्पस, Ratnarajya campus, RR Trichandra campus, Vishwabhasha campus, Nepal campus, Patan बहुमुखी क्याम्पस, बुटवल बहुमुखी क्याम्पस, सिद्धार्थनाथ साइन्स क्याम्पस, सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्र बहुमुखी लगायतका आङ्गिक क्याम्पसहरूमा सोभि निर्वाचन हुन बाँकी नै रहेको छ। त्यस्तै गोर्खा भ्रमणबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा स्वागत गरिएको छ। आइतबार साँझ सामाखुसी चोकमा उनको स्वागत गरिएको जनाइएको छ। गोर्खाबाट फर्कँदा नुवाकोट शिवपुरी हुँदै काठमाडौँ फर्केका शाहलाई राजावादी समूह साई युवा शक्ति नेपालले कार्यकर्ताले स्वागत गरेका हुन्। त्यस्तै 3.5 वर्षअघि राप्रपा महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि कमल थापाले सम्पूर्ण दोष पूर्व राजा ज्ञानेन्द्र शाहमाथि थोपरेका थिए। पार्टी आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। लिङ्गदेनसँग 200 मतको अन्तरले हारेपछि उनले भनेका थिए, बधाई छ ज्ञानेन्द्र शाह, धन्यवाद। आफ्नै महामन्त्रीसँगको पराजय स्वीकार्न थापालाई निकै कठिन भयो। आफू विरुद्ध निर्मल निवासले चलखेल गरेको थापाको आरोप थियो। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। उनले पीडा मिश्रित आक्रोश बोक्दै भनेका थिए, सो एजेन्डाको मूल संवाहकलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस्। त्यसपछि पनि थापा चुप बसेनन्। महाधिवेशनको फैसला स्वीकार्न नसकेपछि उनले छुट्टै दल गठन गरे, तर उनकै प्यानलबाट चुनाव जितेकै कुन्ती साई लगायत थुप्रै नेताले थापालाई साथ दिएनन्, जसका कारणले राजनीतिक रूपमा निकै कमजोर बन्न पुगे। 2079 को आम चुनावमा उनले दल निल भयो। एमालेको चिन्हबाट चुनाव उड्दा समेत उनी आफैले मकवानपुरबाट चुनाव जित्न सकेनन्, जबकि एमालेकै साथ लिएर राप्रपाका अध्यक्ष लिङ्गदेनले झापाबाट निर्वाचित भएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसरी बढेको दूरी पछिल्लो राजावादी आन्दोलनपछि धेरै हदसम्म घटेको छ, जबकि निर्मल निवाससँग राप्रपा नेपालका अध्यक्ष लिङ्गदेनको दूरी बढ्नुका साथै सम्बन्ध पनि चिसिएको छ। खास गरी राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको आन्दोलनका लागि पूर्व राजा शाहले पञ्चायती नेता नवराज सुवेदीलाई कमान्डर बनाएपछि लिङ्गदेन बिच्किएका हुन्। सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलनमा राप्रपा नेपालकै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सदस्य सचिव र महामन्त्री धवल शमशेर राणालाई आन्दोलन परिचालन समिति संयोजक बनाइएको छ भने अध्यक्ष लिङ्गदेन, कमल थापा, पशुपति शमशेर राणा लगायतका नेतालाई सदस्य बनाइयो। आफ्नै पार्टीको अनुशासन समितिका अध्यक्ष सुवेदीको नेतृत्वमा सदस्य बन्नु लिङ्गदेनको लागि सहज थिएन। राप्रपाले निरन्तर रूपमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डालाई संस्थागत रूपमा बोकेकाले आन्दोलनको नेतृत्व आफूले गर्न पाउनुपर्ने उनीहरूको दावी छ। तर कमल थापा राप्रपा नेपालभित्रको असन्तुष्ट नेताहरू दुर्गा परसाई र रमा सिंहहरूले स्वीकारेन। त्यसैलाई न्यु बनाएर रातारात सुवेदीलाई अगाडि सारियो। पूर्व राजा शाहको सो निर्णयप्रति लिङ्गदेन असन्तुष्ट रहेका छन्। राप्रपा नेपाल दुर्गा परसाई समूह र सुवेदी नेतृत्वको समितिले छुट्टा छुट्टै रूपमा आन्दोलनको तयारी गरिरहेका छन्। आइतबार संयुक्त आन्दोलन संयोजक सुवेदी, सदस्य सचिव मिश्र र परिचालन संयोजक राणाले भक्तपुर स्थित निवासमै पुगेर परसाईसँग छलफल गरेका छन्। माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले प्रदर्शन घोषणा गरेकै दिन 15 चैत्रमा परसाईको समूहले पनि राजसंस्था पुनर्स्थापनाका लागि शक्ति प्रदर्शन गर्ने भनेको छ। राप्रपा नेपालको सोमबार 11 चैत्रमा पदाधिकारी बैठक र 12 चैत्रमा आन्दोलन मूल समितिको बैठक डाकेको छ। तर वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणाले पार्टीको आन्दोलनभन्दा सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलनले प्राथमिकतामा राखेका छन्। लिङ्गदेन निकट नेताहरूले तातेको माहौलमा पानी खन्याएर निर्मल निवास स्वयंले आन्दोलन टुवाएको आरोप लागिरहेको छ। राज संस्था र हिन्दू राष्ट्रको प्रष्ट अडान लिएको दललाई बाइपास गरेर हुने आन्दोलनले कुनै नतिजा नदिने उनीहरूको निष्कर्ष छ। दलहरूले संलग्नता बिना अहिलेसम्म कुनै आन्दोलनमा नउठेको ती नेता बताउँछन्। 104 वर्षको राणा शासन ढाल्न होस्या 46 र 62 63 को आन्दोलन सबै दलहरूको नेतृत्वमा भएको छ। उनले भने, राप्रपा जो संसदको पाँचौं ठूलो दल हो, उसलाई अविश्वास गरेर निर्मल निवासले दलीय प्रणालीप्रति नै अरुचि देखाएको छ। यसको नकारात्मक सन्देश गइराखेको छ। राप्रपा संस्थापनको बुझाइमा अध्यक्ष लिङ्गदेनसँग पूर्व राजा शाहले दूरी बढाउनुको मुख्य तीन कारण छन्। पहिलो, लिङ्गदेनको जितमा निर्मल निवासको साथ रहेको कतैबाट लुकेको छैन। कमल थापा त्यत्तिकै त्यति चर्को विरोधमा उत्रिएका छैनन्, तर चुनाव जितेपछि लिङ्गदेन हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको मुद्दालाई बलियोसँग उठाउन सकेनन् भन्ने बुझाइ पूर्व राजामा छ। आन्दोलन गर्नुको सट्टा सरकारमा गएको दरबारीय पूर्व पञ्चहरूलाई पटक्कै मन परेको थिएन। उनीहरूकै ब्रिफिङको आधारमा शाह लिङ्गदेनको सम्बन्ध चिसिन पुग्यो। दोस्रो कारण, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डामा सहमत र लिङ्गदेनलाई नेता मान्न नचाहने पूर्व पञ्चहरूले पूर्व राजा शाहलाई उनी विरुद्ध गलत रिपोर्टिङ गरेको राप्रपाका नेताहरू बताउँछन्। आफ्नै दल पनि नखोलेका लिङ्गदेनलाई स्वीकार्न पनि नसक्ने कुण्ठाका कारणले उनलाई कमजोर पार्ने योजना अन्तर्गत अहिलेको आन्दोलनको कमान्ड खोसिएको उनीहरूको दावी रहँदै आएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने संकेत गरेका छन्। पूर्व राज संस्थाको पुनर्स्थापना, संघीयता खारेजी, हिन्दू राष्ट्र स्थापना सहितको मागसहित आन्दोलन चर्किरहेको बेला प्रधानमन्त्री ओलीले यसमा छलफल गर्दै अगाडि बढ्न खोजेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग थप छलफल गरेर अगाडि बढ्ने योजनामा रहेका छन्। यससँगै नै प्रधानमन्त्री ओली, देउवा र प्रचण्डबीच छलफल हुने भनिएको थियो, तर माओवादी केन्द्रद्वारा हुलाकी राजमार्ग केन्द्रित आयोजना जनतासँग माओवादी कार्यक्रमका लागि प्रचण्ड तराई मधेसमा फर्किएकाले उनीहरूको भेट हुन सकेन। प्रचण्ड गएपछि ओली र देउवाबीच मात्रै छलफल भएको थियो। यो व्यवस्थालाई नै चुनौती दिँदै सडकमा उत्रिएपछि पूर्व राजालाई पनि गिरफ्तार गर्नुपर्ने हुन्छ। यस विषयमा ओलीले देउवासँग छलफल गरिसक्नु भएको छ। थप छलफल आवश्यकता भएकाले प्रचण्ड भेट्ने योजना छ, तर प्रचण्ड तराई मधेसमा भएकाले तिनैजनाको नेताको भेट हुन सकेको छैन। बालुवाटार स्रोतले भन्यो, अब छिट्टै तीन नेताबीच छलफल हुन्छ। के गर्नुपर्छ व्यवस्था जोगाउन त्यो सबै गर्नुपर्नेमा नेताहरू सहमत हुनुहुन्छ। प्रधानमन्त्री ओलीले यसअघि नै प्रचण्डसँग भेट्ने प्रयास गरेका थिए। संसदको 7 चैत्रमा बसेको बैठकमा ओलीले प्रचण्डसँग भेट्ने प्रयास पटक पटक गरिए पनि भेट हुन नसकेको बताएका थिए। कांग्रेस सभापति देउवाले आइतबार आयोजित एक कार्यक्रममा पूर्व राजा फर्किन नसक्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू पूर्व राजा फर्काउने योजनासहित आन्दोलनमा उत्रिरहेको बेला देउवाले पूर्व राजा फर्किन नसक्ने बताउँदै राप्रपाको अध्यक्ष बनाउनु पर्नेमा टिप्पणी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजालाई विभिन्न आरोप लगाउँदै संवैधानिक राजतन्त्र नफर्किने बताएका छन्। मूर्ति चोरदेखि भाइमारासम्मको आरोप प्रचण्डले यसअघि सिन्धुपाल्चोकको एक कार्यक्रममा लगाएका थिए। पूर्व राजालाई फर्काउनका लागि राप्रपाले आन्दोलन गरेपछि प्रचण्डले राजा कुनै पनि हालतमा नफर्कने ठोकुवा समेत गरेका छन्। प्रधानमन्त्री ओलीले यस अघि बसेको एमाले सचिवालय बैठकमा पूर्व राजाबाट व्यवस्थालाई चुनौती दिने काम भएको र गिरफ्तारसम्म गर्न सक्ने जानकारी गराएको एक नेताले जनाएका छन्। गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै उनले आफू नेतृत्वको सरकारलाई विस्थापित गर्ने योजना समेत रहेको बताएका छन्। भारतीय पक्षबाट आफू नेतृत्वको सरकार ढाल्ने योजना बनेको बताउँदै उनले आफूले यसको प्रतिकार गर्ने जानकारी एमाले नेताहरूलाई गराएका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई बीपीको सिद्धान्त बेचेर खाएको आरोप लगाएका छन्। नेता ज्ञानेन्द्र शाहीले आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो भनेका हुन्। यसअघि पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा सभापति देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बन्न लायक नभएको भन्दै नेपालमा राजतन्त्र फर्किने सम्भावना नरहेको संवैधानिक राजा बन्नुभन्दा पनि राप्रपाको सभापति बन्न सुझाव दिएका थिए। यसको जवाब दिँदै शाहीले भनेका छन्, बीपीको सिद्धान्त मान्दै हुर्केको कांग्रेसको सभापति हुनुभएको हो। माननीय पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू, हजुरले बीपीको सिद्धान्त पनि बेचेर खानुभएछ। राजाले राप्रपाको सभापति हुनुहोस् भन्नुभएछ। त्यसो भए हजुर 3 पटक प्रधानमन्त्री राप्रपाको सभापतिसँग शपथ खाँदै भन्नुभएको छ, जसले जसले भुइँ छोड्छ उसको पतन निश्चित हुन्छ भन्ने नेपाली उखान याद गर्नु समेत भनेका छन्। सभापतिज्यू, यदि तपाईसँग राजा बारेमा कांग्रेसको धारणा के छ भनेर बुझ्न मन छ भने कांग्रेसको चुनाव गराउन सक्नुहुन्छ, हिम्मत छ भनी प्रश्न समेत सोधेका छन्। उता काठमाडौँ महानगरपालिकामा कांग्रेसका वडा अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतको विषयमा जानकारी गराउन मेयर बालेन्द्र शाह समक्ष तत्काल कार्यपालिकाको बैठक राख्न माग गरेका छन्। महानगरमा गत पुसदेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। सो अवस्थामा महानगरका कांग्रेसका कार्यपालिका सदस्यहरूले आइतबार मेयर शाहसँग तत्काल कार्यपालिकाको बैठक बोलाउन माग गरेका हुन्। महानगरका प्रवक्ता नवीन मानन्धरले प्रमुख प्रशासकीय अधिकृत सुरज गुरागाईमाथि गरिएको कारवाही प्रक्रियाबारे जानकारी लिन कार्यपालिकाको बैठक माग गरेको जानकारी दिएका छन्। प्रमुख प्रशासकीय अधिकृतको लागि के पहल गर्ने भयो भनेर त्यसलाई व्यक्ति र स्थानबाट मात्र त्यसलाई ल्याउने होइन कि संस्थागत रूपबाट। उनले भने, महानगरपालिकाको मुख्य कमिटी भनेको कार्य समिति नै हुन्छ, बोर्ड नै हुन्छ। त्यो बोर्डबाट निर्णय गरेर सत्यतथ्य सहितको महानगरपालिकाको कार्यकारिणी विहीन अवस्था नराख्नको लागि हामीले माग गरेका हो। यसमा महानगर प्रमुख शाहले 2-3 दिनभित्र सबै विषय मिलाएर बैठक डाक्ने प्रतिक्रिया दिएको उनले बताएका छन्। मात्र हामीले कार्यकारिणी माग गरेका हौं, कार्यकारिणी नभएको अवस्थाले गर्दा आर्थिक चलायमान हुन सकिरहेको छैन। उनले भने, यसले गर्दा कार्यरत कर्मचारीले तलब पाइरहेको छैन भन्ने विकास निर्माणका कामहरू अगाडि बढ्न र बढाउन सकिएको छैन उनले जिकिर गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कामप्रति नेपाली कांग्रेस असन्तुष्ट देखिएको छ। आफै प्रमुख साझेदार रहेको सरकारको कामप्रति कांग्रेस असन्तुष्ट देखिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकमा कांग्रेस नेताहरूले सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। बैठकमा धारणा व्यक्त गर्ने नेताहरू फर्मुल्लाह मन्सुर, महेन्द्र यादव, जीवन परियार, विमलेन्द्र निधि, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश महत, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर नारायण खड्का, सुजाता कोइराला र एनपी साउद मध्ये अधिकांशले सरकारको कामको विरोध गरेका हुन्। सरकारको काम कारबाहीबारे विरोध भए पनि पार्टीले जनताका मन छुने कार्यक्रम ल्याउन तथा कांग्रेस र एमाले सम्मिलित सरकार सञ्चालनमा कार्यदलहरूको संयमनमा नयाँ कार्यक्रम ल्याउन पार्टीका महामन्त्रीले निर्देशन दिएको पूर्व उपसभापति गोपालमान श्रेष्ठले जानकारी दिए। नेताहरूको असन्तुष्टिपछि सभापति शेरबहादुर देउवाले बैठकमा कार्य सम्पादन समितिको सदस्यको हैसियतमा सहभागी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई कार्यदलसँग संयोजन गरी जनताको मन छुने नयाँ कार्यक्रम ल्याउन निर्देशन दिएको भनाइ छ। सरकारको काममा व्यापक सुधार गर्नुपर्ने आवश्यकता देखियो। बैठकमा सहभागी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई कार्यदलसँग संयोजन गरी नयाँ जनताको मन छुने देखिने गरी जनतालाई विकासको अनुभूति हुने कार्यक्रम ल्याउन निर्देशन गर्नुभएको छ। श्रेष्ठले भने जनतामा काम भएन भन्ने आक्रोश छ। दुई दल ठूला दलको सरकार भएपछि जनताले अनुभूत गर्ने विकास दिनुपर्छ उनले बताएका। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि पहल थालिएको छ। उक्त विमानस्थललाई सञ्चालनार्थ नेपाल नागरिक उड्डयन प्राधिकरण तथा सम्बन्धित निकायसँग संयोजन गर्दै कार्ययोजना निर्माण गरिएको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना तयार पारेर प्राधिकरणलाई सम्बद्ध सबै निकाय मार्फत पहल गरिरहेका छौँ। उनले भने विमानस्थल सञ्चालनको सुरुवाती चरणमा एयरलाइन्सलाई आकर्षित गर्न विभिन्न प्रोत्साहन कार्यक्रम लागू गरिएको जनाइएको छ। ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच ब्याटल चलेको नयाँ घटना रहेन। खड्का घिसिङलाई हटाउने छाड्ने पक्षमा छन्। घिसिङ पनि देखाइदिने भन्दै लागेका छन्, जसको असर आम उपभोक्ता र उद्योगीले खेपिरहनु परेको छ। नेपालमा लोड सेडिङ हुन थालेको घिसिङ कार्यकालको अन्तिमतिर रहेको र सरकारले हटाउने भएपछि जेसुकै होस् भन्ने पक्षमा छन्। उनी अरू क्षेत्र जेसुकै होस् उपभोक्ताको घरमा बिजुली निरन्तर दिन्छु भन्ने पक्षमा छन्। सुखायाममा अझै 3 महिना बाँकी रहँदा उनले धमाधम जलसायुक्त आयोजना पूर्ण क्षमताका 24 घण्टा चलाउन थालेका छन्। कुलेखानी जलसायुक्त आयोजनाको 3वटै जलविद्युत आबु 24 घण्टा गरिएको छ। कुलेखानी प्रथमबाट 60, दोस्रोबाट 32, तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत उत्पादन इन्द्र सरोवरबाट सतह दिनको 35 देखि 40 सेन्टिमिटर घट्न थालेको छ। घिसिङले यो किन गर्दैछन् भने आफूलाई सरकारले हटाउनेमा ढुक्क छन्। मन्त्री परिषदले नै स्पष्टीकरण सोधेको छ, उनले पनि बुझाइसकेका छन्। त्यही भएर घिसिङ पंगा लिइरहेका छन्। उनले भारतबाट बिजुली आयातमा रुचि देखाएका छैनन्, बरु सरकारमाथि आरोप थोपरेका छन्। विद्युत प्राधिकरणका लापरवाही बारे भारतबाट 24 घण्टा आउने 230 मेगावाट बिजुली गुमेको छ। नेपाल विद्युत प्राधिकरण र भारतको एनटीपीसी विद्युत व्यापार निगम एनटीपीसी बीच हरेक वर्ष फेब्रुअरीमा मेसम्म 230 मेगावाट विद्युत आयात गर्ने सम्बन्धी सम्झौता भएको थियो। विद्युत प्राधिकरणले निरन्तर फलोअप नगर्दा ती निकायबाट अनुमति लिने काम नै नभएको जनाइएको छ।